फोटो नखिच्नुहोस्, फोटो बन्द प्लिज। फोटो पत्र दिनुहोस् भयो।
ध्यानाकर्षण
होइन, ध्यानाकर्षण पत्र मैले लिइहाल्छु नि, दिनु
ज्ञापन पत्र पढ्न पनि पाइएन होइन त?
हजुर।
त्यसलाई स्वाभाविकै लिनुभयो।
अब समयअनुसार अनुकूल हामीले लियौँ।
केही छ भने अझ
अलिक मजाले।
धन्यवाद। अध्यक्ष प्रेम दाहाल हुनुहुन्छ, उहाँलाई यो ध्यानाकर्षण पत्र बुझाइएको छ। धन्यवाद। केही कुरा छ भने एक दुईवटा राखिदिनु।
अध्यक्षज्यूको अनुपस्थितिमा हजुरलाई दिउँ है त। ल।
ल, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर हामी धरान 15 वडा कार्यालयमा आइसकेका छौँ। यतिखेर भूपू सैनिकहरू हरेक वार्डहरूमा हिँडी ज्ञापन पत्र बुझाउँदै हिँडिराख्नु भएको छ। आज हेरौँ यहाँ पनि धरान 15,
पास हुनु पर्यो अध्यक्षज्यू लगायत सम्पूर्णले
म तपाईँहरूलाई
यतिखेर
धरान र धरानवासीको
मैले
धरान 15 वडा कार्य समितिमा आइसकेका छौँ।
लागि चाहिँ विकास निर्माणको लागि हुनुपर्छ, त्यति मात्रै हो।
अध्यक्षज्यूले
हामी त्यसो
तपाईँले यति गर्नुहोस्
नखिच्नु भनिसक्नु
भए लाग्ने
यो पनि पत्रकार यो पनि हेर्नु पर्यो।
भएको छ, तर पनि पछाडिदेखि म खिचिरहेको छु।
हामी नगर प्रमुख र वडा अध्यक्षहरू यो ऐनले संविधान 72 स्थानीय सरकार सञ्चालन ऐन तपाईँहरू भनेको सङ्घ संस्था, हामी प्रष्टै सरकारको सेवक हौँ। त्यस कारणले मेयर वडा अध्यक्षहरू एक ठाउँ बसेर बजेट बनाउनुपर्छ। बजेट हेर्नु तपाईँहरूलाई भनौँ, मेयरले एकचोटि 95 करोडको पेस गर्यो, वडामा छैन। हामीले 1 अरब 6 करोडको 2 करोडको बनाउँदैछौँ वडा र मेयरको सहितको। तपाईँहरूलाई भोलि पत्रकारमा दिन्छौँ। विभेद कसले गरी हो? संविधान कसले पढेन? स्थानीय सरकार कसले संविधान कसले पढेन? तपाईँहरूलाई कसले फोन गरेर बोलाउँछ? तपाईँहरूलाई धन्यवाद, यति मात्रै राखेँ। ल ल जो जो नगर प्रमुख हजुरलाई भन्नु, नगर प्रमुख वडा अध्यक्षहरू यो ऐनमा जानुपर्छ।
हामीले पनि त्यही भनेको, हामी कसको कमजोरी छ र कसले गर्दा धरान चलाएको छैन, यही कुरा हामी खोज्छौँ।
तपाईँहरू घरमा पनि त परिवार हुन्छ नि त।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
यो ऐन अनुसार नजाने मान्छे छाडा हुन्छ, छाडाले जे पनि गर्छ। बिग्रिने र 76को दबाई हुँदैन। त्यस कारण यसलाई ठिकठाक गर्न हजुरहरूले पनि पहल गरिदिनु होला। नमस्कार। ल।
ल, संयुक्त भूपू सैनिक परिवार धरानबाट चाहिँ एउटा ध्यानाकर्षण पत्र लिएर हिँडिरहेको छौँ। यसले चाहिँ किन चाहिँ यो गर्दैछ भने चाहिँ हामी संयुक्त भूपूले चाहिँ धरानमा गएको यो चुनाव भइसकेर प्रतिनिधिज्यूहरू आइसकेपछि चाहिँ 2 वर्ष कार्यकाल हेर्दै जाँदाखेरि चाहिँ प्राय अवरुद्ध होइन, अनि अलिकति विकास निर्माण अनि कार्यपालिका बैठकहरू चाहिँ प्राय जहिले पनि अवरुद्ध भइरहेको देखियो होइन। यो कारणले गर्दा चाहिँ जनताको अधिकार वञ्चित हुने होइन, वृद्धहरूको भत्ता नपाउने, बालबालिकाहरूको स्वास्थ्य सुविधाहरू नपाउने, अब 4-5 दिनभित्र चाहिँ तपाईँहरूको बजेट पारित भएन भने त्यो अवस्था आउने पनि देखियो। अनि त्यो चाहिँ नहोस् र विकास निर्माणको कार्यहरू चाहिँ जसरी धरानलाई चुस्त दुरुस्त बनाउनु पर्ने त्यो कामहरू गरियोस् भनेर चाहिँ हरेक वडा अध्यक्षज्यू प्रतिनिधिहरूलाई लगायत मेयर उपमेयरलाई बुझाइसकेको छौँ। अनि उहाँले आज एउटा शब्द अहिले भर्खर आयो 7 नम्बरबाट, उहाँले 4जना भुपूले के गर्दो रहेछ हेरौँ भन्ने खालको शब्द लाएर तपाईँहरू आउनुभयो भन्ने कुराहरू त्यो चाहिँ एकदमै नेगेटिभ हो है। हामी चाहिँ उहाँसँग एकदम नेगेटिभमा छौँ अहिले, किनभने भुपूले चाहिँ के गर्दो रहेछ भनेर त लेखेको नि, उसले स्ट्याटस त्यसरी लेख्नु पाइन्छ जहाँ पाए त्यही होइन। हामीले त बाटोमा भेटाउनु पत्रकारज्यूहरूले इन्टरभ्यू दिएको होइन, धरानको हकमा चाहिँ विकास हुनुपर्छ, निर्माण हुनुपर्छ, सबैले मिलेर काम गर्नुपर्छ, अवरुद्ध हुँदैन भनेर भनेको होइन। हामी कुनै पार्टीगत कुनै उसगत होइन, हामी के विशुद्ध भूपू सैनिक परिवारबाट चाहिँ हामी ब्रिटिस आर्मी, भारतीय सैनिक, नेपाल सैनिक र सिङ्गापुर पुलिस फोर्स लगायत यहाँको पुलिसहरू मिलेर चाहिँ हामी यो क्याम्पेन गरिरहेको अवस्था छ। अनि जुन चाहिँ पत्र पढेर सुनाएर बुझाइदिनु हुनको लागि हाम्रा भगवान बर्देवाज्यूलाई आग्रह गर्दछु। धन्यवाद।
नमस्कार हजुर, म वाचन गर्ने अनुमति पाएँ। विषय ध्यानाकर्षण गराएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपनगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यानाकर्षण भएको छ।
फोन चाहिँ आउनुपर्ने।
धरानको विकास सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाउरेको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ।
धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाहीहरू प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनि निर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनुको लागि धरान उपनगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Bhaktaman Limbu, president British Gorkha Regiment Association, Birendra Bikram Limbu, SSP Gorkha Contingent Singapore Police Force GCSPF, Karna Gurung, सहसचिव भारतीय भूपू सैनिक एसोसिएसन, नेपाल सैनिक, नेपाल पुलिस। र बोधार्थमा ऐन्द्र विक्रम बेगा उपमेयर र 2 नम्बरमा वडा अध्यक्ष, सबै वडाका वडा अध्यक्षहरू।
ल यसलाई बुझाइदिनु हुन, वडा अध्यक्षले बुझाइदिनु हुन हाम्रा। ल केही छ भने अझ हुन्थेन।
हजुर आउनुभयो, तपाईँहरूलाई धरान सम्बन्धीको चिन्ता जसरी अहिले तपाईँहरूले व्यक्त गर्नुभएको छ, सम्पूर्ण धरानवासीहरूलाई यसैको चिन्ता छ। गाँठो कहाँ छ भन्ने कुरा तपाईँहरूले पनि राम्रो तरिकाले बुझ्नुभएको छ, धेरै जनताले पनि बुझेका छन्। सहकार्य हुन सकेका छैन। हेर्नुहोस्, वडाध्यक्ष, उपमेयर, मेयर, तपाईँको प्रमुख प्रशासकीय अधिकृत सम्पूर्ण एक ठाउँ बसेर, कार्यपालिका सदस्य सबै एक ठाउँ बसेर सौहार्दपूर्ण वातावरणले नगरमा भएका कामहरू सबै वडाध्यक्षको, उपमेयरको, मेयरको हो, हामी सबैको जिम्मेवारी हो भन्ने कुरा लाग्यो भने यो कुनै ठुलो कुरो होइन। तर मै हुँ भन्ने घमण्ड सबैमा पलायो। हेर्नुहोस्, वडाध्यक्षमा पलाएको छ, उपमेयरमा पलाएको छ, मेयरमा पलाएको छ। जनताले चुनेर गएका व्यक्तिहरू जनताका तपाईँका साना साना काममा पनि तपाईँ हाम्रो, म त यहाँ तपाईँको अलिक पिछडिएको वडामा बस्छु, यहाँ तपाईँको विकास निर्माणका कामहरूमा मेयरले उपमेयरले कति काम गरेछ, तपाईँहरूले एकचोटि मेयरलाई लिएर उपमेयरलाई लिएर आएर सोध्न सक्नुहुन्छ। एकचोटि म मेरा वडा कार्यालयमा आएर मेरो गाउँको बाटो कस्तो छ, मेरा गाउँका बालबालिकाको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, 2 वर्ष भयो हामीले चुनाव जितेर गएको, हामी यो ठाउँमा आएको, एकचोटि पनि मेयर र उपमेयरले सम्बोधन गरेको छैन। आफैमा घमण्ड पलायो सबैमा। हेर्नुहोस्, हामी जनता काम गर्न जस्तो सुकै कानुनले भ्याएसम्म हामी जनता काम गर्न आएका हौँ। कानुनभन्दा माथिका भए हाम्रो स्थानीय तहका मान्छे चाहिँ कानुनभन्दा माथिका भए। कानुन बाहिरको काम अराएर तपाईँ हामी तपाईँको यही तपाईँको अहिले तपाईँहरू राम्रो बाटो आएको देख्नुभयो, 244वटा बाटा छन् तपाईँको 6 नम्बर वडाभित्रमा। हामीले गिटीवाला तपाईँको त्यो बगेर गएको छ, लाउन सकेको अवस्था छैन। मदन भण्डारी राजमार्ग गएको तपाईँले यत्रो काम गरिदिएर गयो, साइड बाटाहरू बनाइदिन्थ्यो, त्यो मात्रै उसँग समन्वय गर्न सकेको थियो भने यो धरान छ पानबारी पनि सबै बाटाहरू पिच बाटा हुन सक्थे। यहाँको शिक्षा तपाईँको मेयर उपमेयरले ध्यान दिएर हेरेको छैन। म बारम्बार गएँ यो विषयमा सुनाइ गर्नलाई, तर आफ्नै घमण्डपन, एक्लै अर्कालाई तँ ठुलो कि म ठुलो भनेर सबै सक्यो। अहिलेको स्थिति तपाईँको जुङ्गाको लडाइँ मात्रै हेर्नुहोस्, अरू केही पनि होइन। अलिकति म झुक्ने, अलिकति ऊ झुक्ने भन्ने खाले कुरो काहीँ नै हो। कानुनले के छ, के लेखेको छ त हामीलाई? स्थानीय तहमा बसेर कुन तरिकाले काम गर्नुपर्छ त्यो लेखेको छ नि त, त्यो लेखेको आधारमा नै काम गर्दा हुन्छ नि त। तपाईँ हाम्रो अहिले तपाईँ जसै दुःख, तपाईँहरूलाई यत्रो दुःख भयो 6 नम्बर वार्डमा आउनलाई, तपाईँ पनि धरानको विकास होस् भन्न चाहनुहुन्छ नि त, सबै मिलेर काम गरौँ भन्न चाहनुहुन्छ नि। हाम्रो पनि भनाइ त्यही नै हो, सबैलाई समान अधिकार गरेर काम गर्न सकिन्छ, तर यहाँ काम गर्न सकिरहेको अवस्था छैन। त्यो कहाँबाट सिर्जना भयो त, त्यसलाई कसरी निर्मूल पार्नुपर्छ भन्ने कुरो ध्यानाकर्षण तपाईँको माथिल्लो लेभलमा बस्ने व्यक्तिहरूमा त्यो ध्यानाकर्षण पुगेको छैन। हेर्नु, यो दुःख तपाईँको जनताले पाइरहेछन्, 20 नम्बर वार्डका जनताले पाइरहेछन्, किनकि साबिक विष्णु पादुका र साबिक पाँचकन्या भनेको पिछडिएको ठाउँ हो। हामीलाई तपाईँको यस्ता तपाईँका 3-3 महिना 4-4 महिनामा तपाईँको कार्यपालिका बैठक नबस्ने होइन, हामीलाई तपाईँको 15-15 दिनको कार्यपालिका बैठक बसेर जनताका समस्याहरू हल हुने तरिकाको निकासी निकाल्ने हामीलाई मेयर उपमेयर चाहिन्छ, वडा अध्यक्षहरू चाहिन्छ, कार्यपालिका सदस्य चाहिन्छ। तर यसलाई यसै यो तरिकाले बन्दी बनाएर को कसो कारणले बन्दी भएको छ, तपाईँहरू आउनु सत्य तथ्य तपाईँहरूले जनता सामु लगेर सत्य कुरा के रहेछ त, कानुन मिचेर कसैले काम गरेको छ कि, बाध्यता पारेर कर्मचारीले कसैले काम गर्न लागिरहेछ कि, त्यो कुरा तपाईँ हामीले सबैले बुझ्न जरुरी छ। यी कुराहरू हजुरहरू आउनुभयो, मेरो वाडामा हजुरलाई स्वागत गर्न पाएँ, मलाई पनि खुसी लाग्यो। किन दुई कुराहरू जनता सामा पत्रकार साथीहरू आउनुभएको छ। अब यी मैले बोलेका दुई कुराहरू सुन्नुहुन्छ, तपाईँहरूका बोली सुन्नुभएको छ, तपाईँहरूको ज्ञापन पत्रले अहिले बुझाइसकेको छ धेरै धेरै कुराहरू होइन। हजुरलाई धन्यवाद दिँदै मेरो थोरै छोटो वक्तव्य यहीँ सक्छु।
अध्यक्षज्यू, म भारत भूतपूर्वको तर्फबाट केही बोलेँ है, संयुक्तको तर्फबाट बोलेँ।
हजुर हजुर
अहिले आपसमा अहमता छ है, चाहे मतलब अध्यक्षहरूको भन्नुभयो कुरा आफैले उठाउनु भएको, अनि उपमेयरको मेयरको अहमता छ।
हजुर हजुर ठिक हो, ठिक हो। हजुर
यो अहमताको भूमिका निर्वाह गरिदिने मेडिएटर चाहिँ को हो त? होइन त यो कुरा चाहिँ हामीले गएर हामी सुनाउँदैनौँ है, तपाईँको कुरा हामीले त्यो बुझिहाल्यौँ है।
त्यही त।
अब तपाईँले पनि दुःख त देखाउनु भयो, तर यो मेडिएटरको भूमिका कसले चाहिँ निर्वाह गरिदिने? तपाईँलाई मेरो प्रश्न
होइन त्यही त। अब तपाईँहरू नि त्यो सत
होइन त हजुरले सोध्नुहुन्छ भने हामीलाई चाहिँ मतलब एउटा हामी त यस्तो यस्तो नहोस् भनेर हामी है।
नहोस्, हामीले मेरो चाहना नि यही हो।
तर अहिले आएर सबैको मुखबाट चाहिँ बोल्दैछौँ कि सबै राम्रै राम्रै कुरा गर्नुहुन्छ। मेयरमा गयो, मेयरले पनि त्यसै भन्नुभयो, उपमेयरले भन्नुभयो, उपमेयरले पनि त्यसै भन्नुभयो। अहिले जति पनि वार्ड अध्यक्ष गएको एउटा मतलब अलिकति 15 नम्बरकोले चाहिँ हामीले यसरी बस्नु दिएन, सत्य कुरा भन्दैछु म है।
एकदम रियली।
किन ठाडो गऱ्यो? यसको मतलब जुन तपाईँहरू चाहिँ जो जसले दिनुभयो नि त्यसको लागि धन्यवाद है, तर जसले दिएन नि मेरो त खेद छ। किनभने मतलब हामी पनि यो धरानको भुपूहरू हौँ है, होइन?
हजुर हजुर होइन, हजुरलाई पनि चिन्ता छ नि।
चिन्ता भएर मात्रै हामी तपाईँहरूलाई, हामी कुनै पार्टीको छैनौँ, यो साथीहरू कुनै पार्टीमा पनि छैन। हामी चाहिँ के हो भने यो चिन्ताको विषयलाई चाहिँ समाधान गर्ने उपाय है। तर अब एउटा अहमता यही होला।
हजुर एउटा कुरा जानकारी हजुरलाई गराउँछु, सबै कुरा जानकारी नहुन पनि सक्छ हजुरहरूलाई, मलाई पनि जानकारी नहुन सक्छ।
हजुर हजुर
एकचोटि धरान सदस्य समूह र मेयर हामी तपाईँहरू बसेको थियो, यसरी नै तपाईँको गाँठो पर्दाखेरि गाँठो फुकाउन बसेको थियो क्या। हजुर पनि त्यसरी भए बसेर गाँठो फुक्छ कि फुकाउन सकिन्छ नि त। केमा तपाईँको मतभेद भएको छ त? त्यो त टेबलमा राख्ने हो नि त, टेबलबाटै तपाईँ हल गर्ने नि त हरेक कुराहरू त हो।
हौ, यही कुरा खोजिरहेको छौँ हामीले है।
त्यही त, जस्तो केमा मतभेद भयो तपाईँ र कार्यपालिका बैठक बस्नुलाई केमा मतभेद भयो त, केमा त्यो तपाईँको डिफेन्स आयो त भन्ने खाले कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। ती कुराहरू तपाईँलाई धन्यवाद दिन चाहन्छु भने तपाईँहरू आउनुभयो यहाँ होइन, जस्तो वडा नम्बर 6 पनि देख्नु भएको थिएन तपाईँहरूले आउनुभयो होइन,
हरेक व्यक्तिहरू मेरो प्रायः जसो देखेको पनि थिएन साँच्ची नै
फेरि
हजुरलाई धन्यवाद छ होइन।
है।
त्यसमा नि अध्यक्ष एउटा कुरा छ है, चारजना भुपूले के गर्छ होइन, को हो र होइन, कसरी चाहिँ उहाँहरू के अरे आधिकारिक हुन्छ भन्ने खालको कुरा पनि आयो। किन हामी सुन्यौँ है, वडा अध्यक्षज्यूहरूको कानबाटै सुन्यौँ, मुखबाटै यो कानले सुन्यो है अघि होइन। तर हामी मेयरले त्यो स्टेटस लेखेको बापत हाम्रो खेद प्रकट छ। किन लेख्यो त उसले होइन? चारजना भुपूले के गर्दछ हेरौँ न, भोलि कार्यपालिका बैठक भयो भने त्यो भनेको किन हामीले च्यालेन्ज दिएको?
अब अर्को कुरो होइन, हजुर बोल्दा बोल्दै म तपाईँलाई भनिदिन्छु ल।
अनि त्यो शब्दले चाहिँ फेरि उसलाई सपोर्ट गरेको बुझ्दो रहेछ होइन अरूले, त त्यो होइन। हामी विशुद्ध भूपू सैनिक सङ्गठन हो, हामी कसैको पक्षमा हिँड्दैनौँ।
ठिक
तर धरानमा चाहिँ तपाईँको हरेक कार्यपालिका बैठक सफल हुनु पर्यो अनि व्यवस्था र यहाँको विकास निर्माण चाहिँ अनिवार्य हुनु पर्यो, अवरुद्ध हुनु भएन भन्ने मात्रै हाम्रो चाहना होइन।
होइन, हजुरहरूको म हजुरले बोल्दा हजुर तपाईँ हिजो अब त्यत्रो तपाईँको युके तपाईँको विभिन्न देशमा गएर तपाईँ नोकरी गरेर आउनुभयो, तपाईँलाई आजको धरान कस्तो भन्नु, हिजो उहाँ तपाईँले जहाँ तपाईँले बस्नुभयो त्यस्तो देख्न खोज्नु भएको छ, त्यस्तो चाहिन्छ पनि तपाईँ हामीलाई। तर यो के भन्नुहुन्छ भने अलिकति कार्यकारी तपाईँको मेयर साहब भन्ने त कस्तो हाम्रो पिता हो नि त। मैले 10वटा गाली गर्छु होला बाटामा उभिएर, त्यो गालीको उत्तर दिने होइन क्या उहाँले। सामान्य सञ्चालन त्यो जस्तो मलाई कति गाली गर्छन् यहाँ यो कुर्सीमा बसेर म तपाईँ जनताको यति पनि काम गर्न सकेको छुइनँ नि। मलाई गाली हिजो चुनावी मैदानमा म तपाईँ विभिन्न तपाईँको उहाँलाई पहाडै खसाउँछु भनेर आएको छु नि त, काम गर्न सकेको अवस्था छैन नि त। उहाँले मात्रै सामाजिक सञ्जाल नबोलेर नलेख्नु पनि राम्रो हुन्छ। जस्तो तपाईँहरू अहिले तपाईँ धरान बनाउँछु, धरान यस्तो हुन्छ, तपाईँहरू देख्नुभयो, संसार देखेर आउनुभएको छ। तपाईँहरू तातो गोली तपाईँहरूले छेलेर आउनुभएको व्यक्ति हो तपाईँहरूलाई त हामी सम्मान गर्छौँ त्यो कुरामा।
ल
त्यसै कारण तपाईँहरू भनेको अब धरानको अभिभावक पनि हो, तपाईँहरूले बसेर टेबलमा बसेर वार्ता गर्ने मेलो बनाइदिनु भने त्यो राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
ल, धन्यवाद छ अध्यक्षज्यू है।
हजुरहरूलाई हजुर हजुर हुन्छ।
अब जो अब हामी आयौँ, हजुरलाई मतलब गुनासो देखायौँ, ल त्यतिको लागि चाहिँ हाम्रो तर्फबाट धन्यवाद।
हजुरहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद छ है धरानको।
धरान सफल होस्।
गाँठो चाहिँ।
ठ्याक्कै यतिखेर हामी वडा नम्बर 5 को कार्यालयमा आएका छौँ। भूपू सैनिकहरू ध्यानाकर्षण गराउँदै आज यतिखेर धरान 5 को कार्यालयमा आइसक्नु भएको छ। अब नगर के अरे वडा अध्यक्षज्यूलाई भेट्नुहुनेछ पक्कै पनि।
भूपू सैनिक समुदाय धरान आएका छौँ।
यो चाहिँ एउटा तपाईँहरूको ध्यानाकर्षण पत्रको लागि हामी घुमिरहेको छौँ। हरेक वार्ड सबभन्दा पहिला मेयर, उपमेयर हुँदै हरेक वार्डको अध्यक्षज्यूहरूलाई हामीले यो ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। यो चाहिँ किन भन्नुहुन्छ भने गएको स्थानीय निर्वाचनदेखि आएका प्रतिनिधिज्यूहरूले 2 वर्षको कार्यकालमा चाहिँ के के काम गर्नुभयो, के के गर्नु भएन र कति कुराहरूमा चाहिँ र कार्यपालिका बैठकहरू चाहिँ अवरुद्ध भयो भन्ने कुरा चाहिँ हामीले अवगत भएको हुनाले प्रायः सबै विवादै विवाद भएको हुनाले विकास निर्माण त अवरुद्ध भयो, जनता सेवा अनि वृद्ध बालबालिकाहरूले पाउनुपर्ने सामाजिक थोरै बजेटहरू पनि यहाँ त वञ्चित होला जस्तो देखियो। किनभने यसपालिको बजेट यदि पारित भएन भने त भोक भोकै मर्छन् हाम्रा बच्चाहरू, त्यो सानो बुढाबुढीहरू, एकल परिवारहरू हुन्छन् होइन। यी आदि कुराले गर्दाखेरि ध्यानाकर्षण पत्र लिएर हामी भूपू सैनिक परिवार जम्मा ब्रिटिस गोर्खा भूपू सैनिक, भारतीय गोर्खा भूपू सैनिक, नेपाल आर्मी भूपू सैनिक, सिङ्गापुर कन्टिजेन्ट पुलिस फोर्स लगायत पुलिसहरू हामी आएका छौँ। र यो पत्र पढेर सुनाइदिनु हुन र पत्र हस्तान्तरण गरिदिनु हुन चाहिँ हाम्रा ब्रिटिस गोर्खा भूपू हनेरी लेफ्टिनेन्ट पुनेन्द्र लिम्बूज्यूलाई आग्रह गर्दछु।
नमस्कार यहाँहरूलाई। मैले यो पत्र पढ्नको लागि अनुमति चाहेँ। विषय ध्यान आकर्षण गराएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका पालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्य बीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिकाका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Japtaman Limbu, president, Gorkha British Gorkha regimental association, Birendra Bikram Limbu, SSP, Gorkha contingent Singapore police force, Karna Gurung, सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन लगायत नेपाल आर्मी र पुलिस, पदार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष सबै 20 वडाका अध्यक्षहरू। धन्यवाद।
अलिक मजाले
कार्यपालक अध्यक्ष प्रेम दाहाल हुनुहुन्छ, उहाँलाई यो ध्यानाकर्षण पत्र बुझाइएको छ।
हुन्छ।
कार्यपालकज्यूको केही छ भने यसो।
त्यस्तो केही छैन। अब हामी त्यो मिटिङमा बस्न पाउँदैनौँ, अध्यक्षले नै बस्न पाउने हो। सबै कुरो उहाँहरूलाई नै थाहा हुन्छ। मलाई चाहिँ यो 2 दिनको लागि तोकिदिनु भएको छ कि अध्यक्षज्यूको चाहिँ त्यहीँ छिमेकी एउटा समूहको सदस्य बित्नु भएको छ, सूर्यज्योति आमा समूहको। अनि उहाँ त्यो सबै काम चाहिँ उहाँले नै सरसहयोग गरिदिनु पर्ने भएकोले आज र भोलि आउन नभ्याउने भएकोले मलाई जिम्मा लाउनु भएको छ, मैले हेर्दैछु। यति मात्रै। धन्यवाद।
ल ठ्याक्कै हामी यतिखेर धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय खरेटार धरान सुनसरी प्रदेश नम्बर 1 भनेर चाहिँ लेखिएको छ यो बोर्डमा। र यतिखेर हामी वडा नम्बर 4 मा आएका छौँ। विशेष गरी यहाँ संयुक्त भूपू सैनिक समुदायहरूले पट्टि हाम्रो वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुँदो रहेछ।
अगाडि तपाईँको अफिसतिर त्यो अफिसमै जाउँ है कि कहाँनिर? यहीँ
यतै होला हौ, यतै यतै।
यहीँ।
ल
बरु यता यसो गरौँ, यता चाहिँ फर्क्यौँ, उपर अनि निस्क्यो।
अध्यक्षज्यू नमस्कार। सायद तपाईँको पुरा वडा नम्बर 4 को कार्यपालिकालाई अनि आज विशेष हामी चाहिँ संयुक्त भूपू सैनिक समुदाय धरान चाहिँ यसरी किन घुमिरहेका छौँ भने धरानमा गएको चुनावदेखि प्रतिनिधित्व गर्दै आइसकेपछि धरान र धरानेवासीको लागि चाहिँ के कति कार्यहरू गर्नुभयो, के सफल गर्नुभयो, के विफल भयो, यसको मूल्याङ्कन हामीले गरिरहेको अवस्था छ। तर गर्दै जाँदाखेरि प्राय जसो चाहिँ कार्यपालिका बैठक चाहिँ अवरुद्ध भएको देखियो। यहाँ चाहिँ कारण के रहेछ, कसको कमजोरी हो, यो कुरा पनि हामी मूल्याङ्कन गर्दैछौँ। र आज चाहिँ तपाईँहरूलाई ध्यान आकर्षण दिनुको हरेक वडा अध्यक्षले दिनुको कारण चाहिँ यसै पालिको बजेट चाहिँ थोरै समयभित्र सिस हुने भएको हुनाले बालबालिका स्वास्थ्य अनि वृद्ध भत्ता लिने विशेष उहाँहरू चाहिँ वञ्चित हुनुहुन्छ। उहाँहरू वञ्चित हुनु भनेको उहाँहरूको जीवन पनि खेर जानु अवस्था आइसकेको हुनाले त्यो नहोस् होइन। समाजसेवाको आधारले विशुद्ध एउटा भूपू सैनिक हामी होइन समाजसेवीको रूपमा रहेर धरानमा चाहिँ हामी काम गरेको अवस्था छ। त्यसो भएर चाहिँ तपाईँहरूलाई एउटा ध्यानाकर्षण पत्र बुझाउनको लागि आएका हौँ र यसलाई पढेर सुनाइदिनु हुन हाम्रा ब्रिटिस आर्मी एक्स टुआरजेआरका हनेरी लेफ्टिनेन्ट पुनेन्द्र प्रसाद लिम्बूज्यूलाई आग्रह गर्दछु। धन्यवाद छ।
नमस्कार। यो वाचन गर्नलाई हजुरको अनुमति चाहे।
हुन्छ हजुर।
विषय ध्यान आकर्षण गराएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवार वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Japtaman Limbu, President, British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSP, Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव भारतीय भूपू सैनिक एसोसिएसन लगायत नेपाल आर्मी अनि पुलिस। पदार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष, सबै 20 वडाका अध्यक्षहरू। धन्यवाद।
यो पत्र बुझाइदिनु हुन हाम्रा भारतीय भूपू आर्मीका सहसचिव कर्ण गुरुङज्यू र हाम्रो लेफ्टिनेन्ट पुनेन्द्र सर र यता हनेरी लेफ्टिनेन्ट नेपाल आर्मी भूपू सैनिकहरूलाई आग्रह गर्दछु।
ठिकै छ। हजुरलाई
वडा अध्यक्षज्यू लिइदिनु हुन आग्रह गर्दछु।
धन्यवाद।
केही छ कि अध्यक्ष?
होइन, यो तपाईँहरूले गर्नुपर्ने समसामयिकमा गर्नुभएको छ। अब 20वटा वार्डमा दुईवटा तिनवटा वार्डलाई मात्रै प्रशासकीय अधिकृतको आवश्यकता खाँचो भएको जस्तो लाग्छ मलाई। मैले प्रशासकीय अधिकृतको विषयमा धेरैचोटि कुरा गरेँ, मेरो सरकारमा पनि बसेँ, सायद मैले जतिको लबी कसैले गरेन होला। अब त्यसो हुनाले यो प्रशासकीय अधिकृत नहुँदाखेरि नगरपालिका अन्यलमा छ, बन्धकमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले रियलाइज गर्नुभयो, त्यो चाहिँ ठुलो कुरा एउटा। अब अर्को चाहिँ कार्यपालिका बैठक सम्बन्धमा त्यो बैठक नबस्दाखेरि त हाम्रो बजेटै बन्दैन। बजेट नभएपछि त हामी सम्पूर्ण मान्छे, जस्तै यो अहिलेको वृद्ध भत्ता निकासा हुँदैन, शिक्षकको पैसा आउँदैन, बजेट कार्यान्वयन हुँदैन, हरेक किसिमको समस्या छ। अब यसमा तपाईँहरूले जुन खालको आवाज उठाउनुहुन्छ, म त जहिले पनि यो कुरा चाहिँ पोजिटिभली लागेको छु र हाम्रो यो के अरे कार्यपालिका बैठक पनि कन्टिन्यू हुनुपर्छ। विचार विमर्श नभइकन निष्कर्ष पनि आउँदैन। त्यहाँ छलफल हुन्छ, डिस्कस हुन्छ, तर व्यक्तिगत इगो होइन त्यो क्या। तर यहाँ त मान्छेले कार्यपालिका सदस्य मेरो उपमेयरमा त के भने व्यक्तिगत इगो जस्तो, घरको कुरा जस्तो लिएर चाहिँ उहाँहरूले गरिरहनु भएको, त्यो चाहिँ होइन। हामी समाजको सेवा गर्ने, राष्ट्रको सेवा गर्न आएको मान्छे हो हामी, होइन। हामीले त्यहाँबाट केही लिएर जानु पनि छैन। हामीले त भएको कुरा केही दिन सकिन्छ कि अथवा केही गर्न सकिन्छ कि भन्ने हिसाबले आएको हुनाले हामी व्यक्तिगत इगोबाट हटेर होइन, समग्र धरानको विषयमा यो जसरी भूपू लाहुरेहरूले गर्नुभयो, हिजोको दिनदेखि अहिलेसम्म 2 वर्षमा गर्नुभएको अतुलनीय सहयोग छ तपाईँहरूको।
यो सहयोगले जसले धरानलाई केही माथि हदसम्म उठाएको छ र अहिले यो एउटा चेतनशील यो जुन कार्यक्रम पनि लिएर तपाईँहरू हरेक वडामा पुग्नु भएको छ, यसले पनि एउटा राम्रो सन्देश दिन्छ जस्तो लागेको छ। यो हरेक सङ्घ संस्थाले नि यसरी गर्दा र गर्दाखेरि हुन्थ्यो भन्ने लाग्छ। तर हाम्रोमा प्रशासकीय अधिकृत चाहिँ अब रेगुलर नबस्नुको कारण, नबसेको कारण, कहिले चाहिँ अब कार्यपालिका सदस्यको कारणले, कहिले चाहिँ अब मेरो उपमेयर कारणले, कहिले चाहिँ कसको कारणले गर्दा अब उहाँ त राष्ट्रको प्रतिनिधि हो, सरकारको प्रतिनिधि हो, उहाँलाई चाहिँ अनिजी हुने बित्तिकै हिँड्नुहुन्छ उहाँ त होइन। अनि घाटा चाहिँ तपाईँ हामी जस्तोले बिहोर्नु पर्ने हुनाले, त्यसो हुनाले चाहिँ तपाईँ हामीले पनि त्यसमा चाहिँ के अरे त्यो प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतको विषयमा चाहिँ तपाईँ हामीले जसरी अहिले कुरा उठाइरहेको छौँ उठाउनुपर्छ। र सरकारले मलाई त लाग्छ मेयरज्यूले उहाँले चाहिँ के अरे ल के अरे प्रशासकीय अधिकृत ल्याउन सक्नु भएन, स्वतन्त्र मान्छे अरे होइन। तर दलको हाम्रो उपमेयरज्यू हुनुहुन्छ नि ऐन्द्र विक्रम भेका, उहाँले त 24 घन्टामा ल्याउन सक्नुपर्छ क्या। मेयर असफल हुँदै गर्दाखेरि हामी ताली पिट्ने होइन क्या। जस्तो मेयर असफल हुनु भनेको हामी असफल हुनु हो, उपमेयर असफल हुनु भनेको हामी असफल हुनु हो होइन र। तर यहाँ त के छ भने मेयर असफल भयो भने म चाहिँ माथि जान्छु भन्ने जुन खालको दिवा सपना देखेको छ त्यो सपना गलत छ।
हो, एक्ज्याक्टली, एउटा राम्रो पोइन्ट आयो है।
हामी तपाईँ हामीलाई होइन व्यक्तिगत इगो होइन, त्यसो होइन, हामी सबैजना लागेर प्रशासकीय अधिकृत 3-3 महिना नगरपालिकामा नआउनु त अनि ठुलो कुरा हो नि। अहिले कार्यान्वयन गरेको चाहिँ 4-5वटा फाइल त अहिले हाम्रो पेन्डिङ छ।
यस,
ऊ त्यो वडा कार्यालय बन्द गरेको वडा कार्यालय रनिङ बिल नपाएर फ्रिज हुने अवस्थामा पुगिरहेको छ। अब पोहोर पनि 1 करोड 8 लाखको लागि ठुलै हङ्गामा मचाउनु पर्यो। अब यसपालि पनि अब फेरि सुरु गर्नुपर्ने छ, 79 लाखको छ त्यहाँ, हेर्नुहोस् है। अब बोलौँ भने नहुने, बोल्दाखेरि पनि सबैलाई दुख्छ, नबोलौँ भने पनि कार्यान्वयन हुँदैन, त्यस्तो अवस्था छ। त्यसो हुनाले यहाँहरूले जुन खालको कार्यक्रम ल्याउनुभयो यहाँहरूलाई एकदमै वार्मली welcome छ धरान 4को लागि। कतिजना यहाँ आउनु पनि भएको थिएन होला, यहाँ नयाँ पहिलोचोटि पनि आउनुभएको होला, यहाँलाई धन्यवाद छ। यो यस्तो कार्यक्रम तपाईँहरूले अगाडि बढाएकोमा धेरै धन्यवाद। हस्।
राम्रो पोइन्ट आयो। गुड। वडा नम्बर 4बाट चाहिँ राम्रो पोइन्ट आयो। तपाईँलाई त्यो जुन चाहिँ तपाईँले पोइन्ट आउट गरेर निकाल्नु भएको पोइन्टमा चाहिँ खुसी लाग्यो। अधिकृतको कारणले उहाँ चाहिँ सरकारको एउटा निकायमा बसेको मान्छे होइन, त्यहाँनिर छुट्टी मात्रै लिएर यहाँनिर कार्यपालिका अवरुद्ध गरेर बजेट पास नगर्नुको कारणहरू चाहिँ के रहेछ भनेर राम्रो खोतालेर तपाईँले पनि बुझेर हामीले सुनाउनु भएकोमा त्यसकोमा धन्यवाद। अनि अर्को चाहिँ अब दुई तिनजना भनेर तोक्नुभयो, त्यो पनि हामीले बुझिसक्यौँ होइन। त्यसको पनि केही छ गल्ती होइन। यो कुरा चाहिँ हामीले के हो भनेर चाहिँ पत्ता लाउँदैछौँ होइन। धरानमा धेरै कुराहरू यहाँ भयो, सुन्दै थियौँ अहिलेसम्म। अब चाहिँ हामी आफै लागेर हिँडिरहेको छौँ अनि यसको खोज तलास हुँदैछ। त्यसको लागि धेरै धेरै धन्यवाद अध्यक्ष। कसैको केही छ तपाईँलाई?
एकछिन।
के भन्नु किन भन्नु महिला भन्दा त हेर्दैन
ल वडा नम्बर 14 कार्यालयमा आइसकेका छौँ यतिखेर विजयपुर।
ल, हामी त यहाँ
यता आउने होला नि, कार्यवाहक नै रहेछ।
होइन भित्र जाउँ, कार्यवाहकै छ,
संयुक्त भूपू सैनिक समुदाय धरानको टिम आइसक्नु भएको छ यतिखेर 54 नम्बर वडामा
यसो गरौँ, आएपछि नि यता बसौँ कि
यो ढोकाको छेउसम्म जाउँ,
ध्यान आकर्षण बुझाउने गरी।
होइन, यता फर्कौँ, यता चाहिँ फर्किनु पर्ने एकछिन।
पर गएर यता फर्किनुहोस् त। धरान र धराने वासीहरूको लागि काम गर्नुभएको कार्यपालिका बैठक अनि त्यहाँको विकास निर्माणको कुराहरू चाहिँ के के भयो के के भएन हामी मूल्याङ्कन गरिरहेका छौँ। त्यसभित्रमा पनि सबभन्दा अवरुद्ध देखिएको चाहिँ कार्यपालिका बैठक र दुई चारवटा विकास निर्माणको कुराहरू देखिँदैछ। अनि त्यो कसले बिगार्यो, के गर्यो, कसो गर्यो भनेर चाहिँ हामीले मूल्याङ्कन गरिरहेको अवस्था छ। र यो चाहिँ अबदेखि यसैपालिको कार्यकालमा चाहिँ के देख्यो भने तुरुन्तै चारवटा के अरे त्यो कार्यपालिका बैठकले आर्थिक बजेट पास गरेन भने चाहिँ बालबालिका, स्कुल, तपाईँको वृद्धहरू भोकै मर्ने भए एक वर्ष होइन, तिनीहरूको आधार, त्यसको आधारमा बाँचेको छ नि मान्छेहरू होइन। त्यो नहोस् भनेर चाहिँ ध्यानाकर्षण गर्नको लागि हामीले एउटा सम्बोधन के अरे एउटा ध्यानाकर्षण पत्र मेयर, उपमेयर लगायत सबै वडाको अध्यक्षहरूलाई घर अफिस अफिस पुगेर बुझाउँदैछौँ। अनि त्यसो भएको हुनाले यसभित्र चाहिँ हामी चारवटा एसोसिएसन अहिले छौँ, ब्रिटिस गोर्खा, भारतीय गोर्खा, नेपाल सैनिक, Gorkha contingent, Singapore police force लगायत पुलिसहरू होइन। यो चाहिँ धरानभरिको हामी लागेर हिँडिरहेका छौँ। अनि यसप्रति चाहिँ तपाईँको पढेर सुनाइदिन लागि चाहिँ हाम्रा पूर्व ब्रिटिस गोर्खा हनरी लेफ्टिनेन्ट पुनेन्द्र लिम्बूज्यूलाई आग्रह गरेर हाम्रा कार्यवाहकज्यूलाई पढाइदिनु आग्रह गरेको छु।
अगाडि गइसक्यो। नमस्कार यहाँलाई यो पढ्नको लागि पनि अनुमति चाहेँ। विषय ध्यान आकर्षण गराएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिरहेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारवाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवार वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Bhaktaman Limbu, President, British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSB Gorkha Contingent Singapore Force, Karna Gurung, सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन लगायत समस्त नेपाल आर्मी र पुलिस फोर्स, पदार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष, सबै 20 वडाका वडा अध्यक्षहरू।
अलि यता आउनुहोस् है। यो पत्र बुझाइदिनु हुन हाम्रा भूपू सैनिक, भारतीय भूपू सैनिकका सहसचिवज्यू कर्ण गुरुङज्यू र नेपाल आर्मी भूतपूर्व सैनिक लेफ्टिनेन्ट हाम्रा भोलावन बरदेवज्यूलाई आग्रह गर्नु।
धन्यवाद।
केही कुरा छ भने एक दुईवटा राखिदिनु।
हुन्छ, यहाँहरू सम्पूर्णलाई म एकमुष्ट अभिवादन भन्न चाहेँ। अब यो यहाँहरूले निर्णय गरेर बुझाउनु भएको यो सराहनीय छ। अब यसलाई चाहिँ अब वडा कार्यालयमा बुझाउनु भयो। यो अहिले अध्यक्षज्यू चाहिँ छुट्टीमा हुनुहुन्छ, म कार्यवाहक छु। उहाँ आएपछि अब यो सल्लाह गरेर उहाँलाई बुझाउने छु म। यहाँहरूले निर्णय गरेर यो बुझाउँदै हिँड्नुभएको एकदमै राम्रै होला भन्ने लाग्छ मलाई चाहिँ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धरान है, त्यो भनेको ब्रिटिस आर्मी, सिङ्गापुर, भारतीय, नेपाल आर्मी लगायत सबै होइन। यो चाहिँ ध्यानाकर्षण पत्र एउटा प्रतिनिधि जति पनि धरानबाट चिनिएर जानुभएको छ उहाँहरूलाई चाहिँ ध्यानाकर्षण गर्नको लागि पत्र बुझाउन आएको।
यता आउनु न तपाईँहरू, यता बस्दा पूर्ण सर, यता बस्दा राम्रो तपाईँहरू। हजुर।
यो चाहिँ किन भन्दाखेरि अहिलेसम्ममा 2 वर्षको कार्यकालभित्र उहाँहरूले के काम गर्नुभयो, कसले राम्रो गर्नुभयो, कसले नराम्रो गर्नुभयो, धरानले कतिसम्म चाहिँ विकास निर्माण र राष्ट्र राष्ट्रियताप्रतिको ध्यान छ या प्रतिनिधिहरूको भनेर चाहिँ हामी हेर्दै हिँडेको छौँ होइन। अनि यसले चाहिँ त्यो ध्यानाकर्षण पत्र चाहिँ अहिले इमिडिएटली तपाईँको बजेट चाहिँ सिस हुने अवस्था आएको देखिँदैछ। भरे के अरे अधिकृत छैन भन्ने, भरे के भन्ने होइन, अनि कार्यपालिका बैठक नबस्ने, अनि यो चाहिँ नहोस् अब भनेर चाहिँ वार्निङको लागि हिँडेको हामीहरू। अनि हामीले चाहिँ यसरी अफिस पनि चेक गर्यो, 4 बजीसम्म, 5 बजेको अफिस 4 बजी हिँड्ने चाहिँ एउटा वडा नम्बर 1 पनि पऱ्यो है।
होइन, उहाँहरू
होइन, उहाँहरूले भन्नुभयो मलाई, हामीलाई भन्नुभयो, तर सबै जानु पर्दैन नि त, एकजना त बस्नुपर्छ नि त अफिसमा होइन।
यहीँको उयो हो क्या, भाँचेर जानु।
मैले त्यही भने वडा अध्यक्षज्यू होइन, 5 बजीसम्म चाहिँ वडा अध्यक्ष अथवा सदस्य एकजना सिग्नेचर गर्नुपर्छ नि त क्या भइदिएको है, त्यो पनि बेला पारियो।
अघिसम्म हुनुहुन्थ्यो, अहिले जस्ट एकछिन अगाडि।
र त्यो पत्र चाहिँ बुझिदिने तपाईँलाई भने होइन अध्यक्षज्यूले गर्दा हाम्रो हनरी लेफ्टिनेन्ट ब्रिटिस आर्मीका पुनेन्द्र साहबलाई म त्यो पढेर सुनाइदिन आग्रह गर्दै र उहाँलाई बुझाइदिन पनि आग्रह गर्छु।
हस्,
हुन्छ।
नमस्कार यहाँहरूलाई। विषय ध्यान आकर्षण गराइएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर भ्रष्टाचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर, कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारवाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवार वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ।
हजुर हजुर,
Major Dhaptaman Limbu, President, British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSP, Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन लगायत नेपाल आर्मी एन्ड पुलिस, पदार्थ ऐन्द्र विक्रम बेगा उपमेयर, वडा सबै 20 वडाका अध्यक्ष। धन्यवाद।
त्यस्ता फेसिङ गरेको
ल, अध्यक्षज्यूको अनुपस्थितिमा हजुरलाई दिउँ है त। ल।
ल धन्यवाद।